छेउछाउ आइपुगिसक्यौँ है। दादा अगाडि लिएर जानुहुँदैछ। दादालाई मैले यो गरेर गएँ।
ल त्यहाँ साथी छ।
Welcome to भुलभुले हामी।
दाइ हजुरको नाम नि भन्नु नि।
म दोर्पा दोजराई।
दोर्पा दोजराई, मेरो एकजना सब्सक्राइबर हुनुभयो आज।
मेरो घर धरान हो। म किराँत राई आयोग केन्द्रको उपाध्यक्ष पनि हो।
धरान। देशी गाईको गोठ झन् किरेलको इन्जिन कान्छी तिम्रो माया सकी। दादा छाँगा छ माछा फिसिङ। दादाले त्यहाँ धारामा बवाल बारामा मुख धुनु टक्क। हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my YouTube channel once again. आज लगभग अब गाउँ बसाइ ससाइको र पितृ गर्नु धामी बसाउनु सबै अन्तिम अन्तिम हिजो सबै सकियो अस्ति है हिजो। अनि आज चाहिँ म दादासँग सानो राइड उता नेर्पाको भुलभुलेसम्म। लास्ट इयर उता जाँदाखेरि छुटेको थियो मेरो त्यहाँ पस्नलाई, के अरे ट्याम्के डाँडा जाँदाखेरि त्यो भ्लग पनि हजुरहरूले मन पराइदिनु भएको थियो। हो भाइ, अब त्यही हो, दादाहरू माथि पञ्चारबाट आउनुहुन्छ अरे एकछिनमा होइन, 10 बजीतिर, 9 बजेर 4 मिनट गयो। अब हामी भएर अब एकैचोटि हामी भ्लगमा भेटौँ।
ल साथीहरू, ready to go, good to go है। दादालाई चाहिँ कल गरेँ, अब जानुलाई। पानी त आउँछ नि होला, आओस् है। भुलभुले पुगेर घुमिसकेपछि जति पानी पऱ्यो नि भयो। दादासँग बिसाउँदै बिसाउँदै बिस्तारै आउने, टाइम लिमिट छैन मसँग है। हिजो ठुलो पानी पऱ्यो कि एक्कासी ढन्न न। अनि यार गेन्द्र अङ्कल लास्टै मिस हुन्छ यस्तो बेला। दादा र म मात्रै आज सोलो सोलो, दादा दादाको टुटान्टीमा, म मेरो 150मा। भाइको डिकेसनको स्कुलसम्म पनि छोड्ने भन्दै थियो, नयाँ एडमिसन पनि गराउने होला है। ल अब चाहिँ म ठ्याक्क मेन रोडमा आइपुगेँ है। रोडहरू ठिकै नि छ, राम्रो नि छ। फ्यास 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 सिमसिमे पानी पऱ्यो भने चाहिँ चिप्लिने हो। ल साथीहरू, म चाहिँ छिप्ती निस्केँ। हाम्रो स्कुल बाल्यकालमा त मैले पढिनँ यो स्कुल है, माथि पञ्चकन्या आधारभूत स्कुलको मुनि छु। अनि त्यहाँदेखिको हाम्रो गाउँ छिमेकीको 5सम्म भएको स्कुल हो है। यहाँदेखिको चाहिँ लेकपाको रुट जानुपर्छ होइन। अनि त्यहाँदेखिको राइड भनेपछि विकेश राई सधैँ एक्साइटेडै हुन्छ क्या, फेरि हुन्छ नि त। अनि त्यहाँदेखिको यस्तो चिरिएको बाटो छ गुडाम गुडुम है। ल यही हो पञ्चकन्या आधारभूत विद्यालय है, हाम्रो 2028 सालमा स्थापना भएको छ कट्टी भन्ने ठाउँमा है। चाहिँ यस्तै हो। अनि त्यहाँदेखिको दादा चोटि सोच्थेँ क्या, 10 चोटि सोच्थेँ यो बाटो हिँड्नुलाई होइन। काठमाडौँ जाँदा काठमाडौँबाट फिर्किँदा त डरले बासै हुन्थ्यो मेरो। हलेसी नदेखि खोक्सेलीतिर कता हलेसी ओरतिर बासै हुन्थ्यो। म त हलेसीमै भुक्लुकै सुत्थेँ। अनि भोलिपल्ट आयो 500 रुपियाँ तिर्यो, 300को भात खाएको। ल यो रहेछ कुले सडक प्रवेशद्वार। यहाँदेखिको चाहिँ सबै च्यानघारी सुरु भयो क्या। हेर्नुहोस् है यो गेट होइन, यहाँदेखिको चाहिँ सबै च्यानघारी सुरु भयो। रात परेपछि म थरर हुन्थेँ, कहिले पवन दाईको सहारा, कहिले प्रकाश भन्ने भतिज थियो प्रकाशको सहारा, सधैँको एकजना बिना म दिक्तेलै नजाने। मम्मीसँग हिँड्दा मम्मी, त्यस पछाडि त पवन दाईहरूसँग होइन। 30 गते उद्घाटन हुँदैछ भन्ने मैले सुन्नमा आएको छु, तर म त पर्सि निस्कि नै हाल्छु। ठिकै छ, नानी बाबुहरू स्कुल जानु हुँदैछ है। हुँदै थियो, भेरी गुड, अझै पनि प्रपरली गर्नु होला। ल यही हो बजार चाहिँ, बजार यता लाग्छ है।
इन्ट्री लिनुपर्छ भन्दैछ, उहाँ हुनुहुन्छ। ल जय राजा यलम्बर है, र पुर्खा हामीलाई बल दिनुहोस्, सबै कुरा दिनुहोस् है। अहिले त मोटरसाइकलपट्टि भन्दा नि डाइरेक्टै इन्ट्री रहेछ नि त, डाइरेक्ट इन्ट्री लिइदिउँ न त। कोकपारकोतिर बाइक छोडिजाउँ है। बाजे नमस्ते। ए माथि दिक्तेलतिर हिँडेको, उता परतिर जाने।
ल welcome from Yalambar park. म चाहिँ यलम्बर पार्क अब इन्ट्री गर्दैछु है। एकदमै क्या एक्साइटेड थिएँ यहाँ बस्नलाई है। 29 गतेसम्म बस्यो भने चाहिँ सबै त्यो गर्नुहुन्थ्यो होइन। पछाडि चाहिँ अब यस्तो दामी पारामा है म चाहिँ इन्ट्री गर्दैछु। सायद दादा पो आइपुग्नु भयो कि के र, दादालाई नि यहाँ बोलाएर एकछिन ठिक हुन्थ्यो होइन। रोशन अङ्कलहरू पुगिगयो। ल जय सुम्निमा पारा। म चाहिँ यलम्बर पार्कभित्र सिँढी सानो सानो मिनी बनाउनु भएको रहेछ। यहाँ पहिचान अनुसार हाम्रो चिन्डो यहीँ छ है। यो गेट भयो, माथि चिन्डोहरू यहीँ छ। अनि त्यही भन्नुपर्दाखेरि एकदमै क्या एक्साइटेड है यो ठाउँमा छिर्नु, भनेदेखि छिर्नु मन लागेको थियो, सबैजनाले हालिराख्नु भएको थियो है। अनि त्यही हो होइन। अब त्यो दादा पनि हेर्नु यहाँ कन्ट्रोलहरू यताउति होला है, को आएर उद्घाटन गर्नुहुने। अनि thank you so much to हाम्रो खोटाङको फार्मर किसान र मोटरसाइकल मेकानिक मनकुमार दाईलाई, उहाँले एकदमै क्लिन गर्नु फाड्नु ओर्नु भएको थियो है। Thank you so much to him. अनि ठिकै छ, मौसम क्लाउडी क्लाउडी छ है। मेन भेट्नुपर्ने भनेको मलाई हो क्या, हाम्रो राजा हुनुहुन्छ नि। त्यही हो, जीवनमा उकालो ओह्रालो सङ्घर्ष गर्दै जाँदाखेरि राम्रो राम्रो चिजहरू भेट हुन्छ होइन। संस्कृति पहिचान र इतिहासमा भेट हुनुपर्छ भन्ने मेरो मान्यता हो। मैले भेटिनुपर्छ, मैले मेरो गाउँको ठाउँ ठहर ठेगानाहरू खुलाउनुपर्छ, हेराउनुपर्छ होइन। हाम्रो किराँतीहरूको सबसे ठुलो इतिहासको जित भन्नुपर्छ क्या। म छेउछाउ आइपुगेँ है। अनि उहाँ हुनुहुन्छ 108 फिट, जहाँ उसले धनुकाँड, तरबार, खुकुरी त्यो सबै छ है। अनि त्यहाँदेखिको जाँदैछौँ। यहाँ चाहिँ हाम्रो किराँती वेशभूषाको ड्रेस यो महिला दिदीबहिनी छोरी चेलीहरूले लगाउनुहुन्छ। उ गर्दाखेरि साकेला नाच्दा लगाउनुहुन्छ है। उहाँको लागि सजाएर राखेको रहेछ। यो कला निर्माण गर्नेलाई पनि सलाम छ। अनि उहाँ हो जसलाई हेर्नु एकदमै के अरे चिन्डो, अर्को चिन्डो यहाँ छ। जस यो आउने 29 गते उद्घाटन हुन्छ भन्ने चाहिँ सुन्नमा आएको छ होइन। अनि यलम्बर राजा, किराँतीहरूको प्रथम राजा भनेर नि उहाँलाई चिनिन्छ, बुझिन्छ होइन। जे होस्, जीवन भनेको सङ्घर्ष हो। उहाँले पनि सङ्घर्ष गरेर इतिहास रचेला होला। आज उहाँको फोटो यसरी टाँसेर इतिहास बन्दैछ होइन। उहाँको खुट्टा दामी दामी दामी। टक्क लगाएर यहाँबाट हेर्दा चाहिँ ऊ पर चाहिँ बजार लाग्ने ठाउँ है। उता उता गाईघाटतिर जाने बाटो।
ल अब यो ठाउँको एकछिन ऊ हेरौँ है त, टाइम ल्याप्स हेर्नुहोस् है त, सबै म खिच्छु। ल इतिहास साँची छ हामी किराँती भनेर है। यहाँ हुनुहुन्छ राजा यालम्बर जो 100 फिटको छ होइन। सलाम छ यो हात बनाउनेहरूलाई। अनि हाम्रो गाउँको वडा अध्यक्ष दिनेश दाई होइन, जसलाई हामीले उहाँलाई सपोर्ट गरेको थियो भने हामीलाई सपोर्ट गर्नुहुन्छ। ल यही हो साथीहरू। ल अब चाहिँ फाइनल्ली भेटमा हाम्रो जर्नी सुरु भयो। पवन दाई welcome back dear. ल अब हाम्रो चाहिँ यहाँ अब खाजा खाने प्रोसेस हुँदैछ है। यहाँ आएको छ अनि दादा यहाँ डेकोरेसन है, यहाँ डेकोरेसन पनि छ है। My dear मान्छेहरू चाहिँ पवन दाईहरू सबै हामी यहाँ छौँ होइन। ल अनि त्यही हो, अब फाइनली भेट भइसकेर नेर्पाको अब होइन भुलभुलेसम्मको राइड पनि गर्छौँ हामी।
भेट भइसकेको छ हाम्रो चाहिँ।
यहाँ अब थोरै टिफिन खान्छौँ अनि टिफिन खाएर will heading towards our destination है। फर्स्ट दिक्तेल अनि सानोतिनो काम मिलाएर then है। अनि रोशन अङ्कललाई पनि अघि भेटाएको थिएँ, जाने जाने कुरा गर्नुहुँदै थियो होइन, उहाँ जानुभयो भने ठिक हुन्छ।
ल बाउचरा पनि रेडी भयो है, अब जानलाई रेडी हुँदैछौँ। अनि त्यस पछाडि
एउटा बोका छ
बाजे
मेरो सेवा गर्नुपर्ने, ए मेरो सेवा गर्नुपर्ने तल धर्नु नि भन्नु ल। अब आफै फेरि होला होइन।
दादाहरू अगाडि हिँड्न, दादाहरू अगाडि लाग्नु भयो है। 220 हो, चेज गर्नु त त्यति सकिँदैन, त्यही पनि म चेज गर्छु दादालाई र बाबुलाई। म सोलो छु, अलिकति सजिलै हुन्छ। अब लेस्ट होप है, रोशन अङ्कललाई पनि दिक्तेलमा भेटेर जाऊँ भनेर कन्भिन्स गर्छु होइन। अनि त्यही हो, लाग्यो त बुइपा उकालो अब दिक्तेलको लागि है। माथि अब हामी पछि त भुलभुलेसम्मै पिच छ, माथि के अरे ऊ पुगेपछि चाहिँ भुलभुलेसम्मै पिच छ होइन। भाउजूलाई नि लाने ठुलो अब इच्छा थियो, अब भाउजू अलिकति बिरामी बिरामी हुनुहुन्छ, अनि चिसोतिर नहिँडाउने भन्ने कुरो भयो। अनि दादासँग अब यो बाइक कुदाउनु मजा भनेको पिचमा हो, बाउचडा अगाडि छ, दादाको 220 छ होइन। अनि त्यही हो, बिस्तारै जाँदैछ, स्कुलले केटाकेटीहरू जाँदैछ। त्यही हो, जीवनमा सङ्घर्ष गर्दैछु है। भरे भरे बिच बिचमा साटेर पनि चलाउनुपर्छ पिचतिर, दादाको 220 नि हाँकिदिने हो भरे होइन। सट्ट लगाएर यो दिन फेरि फर्केर आयो है। लास्ट इयर पनि थियो, अब सायद विदेशतिर पुगिन्छ होला। अब योपालिको हिउँदमा राइड चाहिँ जानु पाइँदैन लगभग होइन, विदेशतिर हामी गइन्छ होला। दादाकोले मिठो पुल हान्छ, मेरो बाइकले पनि पुल गर्छ, तर पावर म्याचिङ हुँदैन है। त्यही हो, बाउचरा अगाडि जाँदैछ होइन, पछ्याउँदै पछ्याउँदै बिस्तारै गइदिउँ होइन। के छ र मरिलानु, दादा दिउँ तल खाजासाजा खायौँ, दादा र बाबुले खायो। म चाहिँ घरबाट टन्न शिरभाले पनि थियो मेरो, शिरभाले गरेको हिजो अस्तिको पित्रको नै मासु खाएर हिँडेँ होइन। बिहान उठेर सबै छामाले खाएर जानुभयो। अनि ग्रामीण भेगको सडक यस्तै हो, घान्चाङ र घुन्चुङ, हानराङ र हुन्द्रुङ, त्यस्तै हो। त्यही भएर म जाँदैछु है। आइआइआइया गऱ्यो बस्यो, त्यही त हो नि। अब पर्सि केटिएम फिर्ने, भोलि दादाकोमा यसो दादाले हल्का सेकुवा खुवाउँछु भन्नुभएको छ। भोलि 3 बजीतिर दादाकोमा जान्छु। जस 5-6वटा भ्लग खिचियो है। अनि त्यही हो, भ्लग इन्ट्रेस्टिङ हुँदैछ, जेन्युन र राम्रो भ्युवर्सहरूले हेरिदिनुहुन्छ है, खुसी लाग्छ।
त्यही हो, अरू त अब केही गर्नु सकिँदैन। त्यही हो, माथितिर पनि लगभग लगभग मौरे त निस्किनै पार्टिसक्यौँ, 2-5 मिनट हो अनि मौरे निस्किन्छौँ। त्यो ल्याएपछि एक वर्ष पछाडि भेट भएको दादा त पुरै प्रो क्या, च्याम्प्स भएर नि कहाँ उडाउने भइसक्नु भएको थियो क्या आम्बो होइन। अब त लगभग लगभग पनि उको बाटो त काटियो, अफरोड त लगभग लगभग काटिन आँटिसक्यो। ऊहरू के अरे अर्काको बारीतिर राखेको काँक्राहरू चोर्दै खाँदै जिस्किँदै चाउचाउ खाँदै पानी खाँदै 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 जान्थ्यौँ। यति मजा आउँथ्यो कि त्यतिखेरको दिनहरू जोड्नेहरू होइन। अहिले भन्दाखेरि त्यो अब भनौँ न इतिहासमा मात्रै साँचिरहन्छ क्या। अनि त्यहाँदेखिको अझ निकै नै इम्पोर्टेन्ट र सर्ट एन्ड स्विट राइड हुँदैछ नेर्पाको भुलभुलेसम्म। दादा यहाँ किङ पारामा दिएको छ, त्यहाँ बाबुले हात हल्लाउँदैछ है, त्यस्तै हो होइन। मेरो सानो त्यो झोला चाहिँ दादाले बोकिरहनु भएको छ, बाबुको ब्यागहरू स्कुलको, अनि पछाडिको बाबुको रासन। अलिकति अगाडि जान्छु, ट्राफिक त छैन। ल welcome to Mahure guys, Mahure आइपुग्यो है, मौरे आइपुग्यो। दादालाई वेट गर्छु म है, म दादासँग खिच्छु। दादा मलाई अलिकति टायर वार्मअप गरौँ है। मौरे बाइक यार, आमामा 60 65 66मा टोटन्टीले लग्यो है। 70 चाहिँ दादा 80 होला यार, नभेटाइदिरहने। आमामा टोटन्टीको पिकअप त फेरि पुरानो मोडलको हो नि त, यस्तो जान्छ कि। ल कन्स्ट्रक्सन गर्दैछ रोडहरू है यहाँ। र कुदेको हिँडेको घुमेको छैन नि त, अनि अलिकति अङ्कल जाम ल भन्नु नि कस्तो कस्तो लाग्छ क्या। अब दाइसँग त फ्रेन्डली भइरहेको कुदिरह हिँडिरह। बाइक पनि तेल अस्ति हालेको, हलेसी जानुभन्दा अघिल्लो दिन हालेको, त्यहाँदेखिको बाइक त भर्खर त कुद्दैछ, मेरो त पुग्छ, दादाकोमा चाहिँ पेट्रोल टपअप गर्नुपर्ने होला। अब सिकनेस अल्टिट्युड लागेर यार 24 मिनट भइसकेछ यार। त्यो कसैले सक्दैन नि फेरि भने जस्तै क्या। फेरि चेकिङ हुन सक्छ अगाडि भन्ने डर हो दादा, फेरि चेकिङ हुनु त सक्छ यार। ल कट्यो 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 खिच्छ, नाइस। अब त खिच्छ होइन नि त। दिक्तेल बजार आइपुग्यो दाइ। अनि झोला बिसाउने होइन एडुकेसनको रुम कता हो अहिले? ए ल मामा श्री बाइकमा हुनुहुन्छ, ए सजिलो अठ्याङ्नु मिल्छ। छैन छैन छैन, चेकिङ छैन, जतिखेर पनि चेकिङ हुनु हुँदैन के, टेन्सन हुन्छ नि यार। आरामसँग बाइक कुदाउनु पाउनु पऱ्यो नि। झन् मामाको होटेल सर्नु भएको छ अरे, नर्सिङ होटेल। ल welcome to Diktel बजार। हामी दिक्तेल बजार आइपुग्यौँ है साथीहरू। ल दामी पारामा अब सायद हामी स्कुलै हिँडेको होला, बाबुको सँग स्कुलसम्म हिँडेको। अनि यहाँको म्यासलाई यो के अरे स्पिड ब्रेकर हो कि बाइक ब्रेकर हो बुझ्नै गाह्रो यार। स्पिड ब्रेकर हो कि बाइक ब्रेकर हो यार यहाँको, रिस उठ्छ भने यार। ठिक्कको बनाउनु पर्छ नि यार। दादाले क्रस गर्नुभयो क्या फेरि, कस्तो रहेछ सुड्डो यार, केही सक्नु। ल जोड्ने है, धेरै गाडी क्रस गर्नुभयो क्या यार रहेछ, कहाँ छोडेर लुइँ लुइँ हान्दै यार बुढा मान्छे यार। हट। ल अब चाहिँ जानुको लागि रेडी भयौँ, पानी सानी खायौँ, चिसो खाइयो है, अनि अघि गऱ्यौँ। दादा त्यहाँ रेडी, दादा अघि बढ्नुभयो। अब उडौँ, पानी नआओस् है, अहिलेसम्म मौसमले साथ दिएकै छ। रेनकोट त छ तर रेनकोट ओढ्नु झ्याउ हुन्छ यार। अब उडाउनु पर्छ दादालाई। बाटो त लास्टै नाइस छ यार। नेपालको बुलबुले टुवर्ड्स छिरिङ है। लास्ट इयर म छिर्नु नपाएको ठाउँ हो होइन। TikTok craze, TikTok craze, well done ladies. टिकटकको craze हुँदैछ यहाँ पुरै। हामी दाजु सट्ट पारामा आफ्नो गन्तव्यतिर लाग्दैछौँ है। दादासँग हिजो गएर टुङ्गा गरेर भाइको स्कुल छिरेर केटोलाई सरहरूसँग भेटेर कन्भिन्स गराएर अब चाहिँ हामी हिँड्दैछौँ हाम्रो बाटोमा है। एकदमै टर्निङ धेरै छ कि, सलल जानु मिलेन, अर्को दिशाबाट अब गाडीले ठोकिपठाउँछ भन्ने डर हुन्छ होइन। लास्ट इयर अङ्कल दाइ भाउजू गइरहेको थियो यो बाटो, लास्टमा गएको थियो। लास्ट इयर त टेन्के पुगेको थियो है, हिउँदा हिउँदा थियो, पानी पर्ने टेन्सन थिएन। अहिले काहीँ काहीँ पानी घरिघरि छाडा हुन्छ। पुल आयो फर्स्ट, अब हाम्रो पुलको क्रसिङ गर्दैछौँ हामी। अनि त्यहाँदेखिको दादासँग अब त्यही हो, दाजुभाइ राइड जाने भने चाहिँ फेरि होइन कैयौँ कैयौँ सङ्घर्ष गर्नुपर्छ, धेरै हार्डवर्क गर्नुपर्छ। मैले दादाको पछि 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 जाँदैछु। पानी त आउला आउला जस्तो छ, बादल र कुहिरोले त घेरि नै राखेको छ, तर केही छैन। हामीलाई पानी परे पनि बिस्तारै आफ्नो गन्तव्यतिर हामी अघि बढ्ने नै छौँ। अलिअलि त पानी पर्छ है। नेपाल भुलभुले सबै किराँती मुखमा आउँदो रहेछ है। हामी सोलमा आइपुग्यौँ। सोलमाको हाइवेहरू यो बाटोहरू देखेको ठाउँमा दादालाई अलिकति ओभरटेक गरेर गइदिन्छु, मलाई अलिक हाँक्नु मन लागिरहेछ। अगाडिको बाइकलाई चेज गर्ने प्रयास गर्दैछु होइन। लास्ट मजा आइरहेछ यार हाँक्नु यार। दादाले पनि बिस्तारै चेज गर्नुहुँदैछ। अगाडि हामीलाई नाघेर जानुभएको थियो ब्रो र बरोनीले। यहाँ फेरि पानी पो झन् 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 बढ्छ बढ्छ जस्तो छ, नबढ्दै हुन्थ्यो यार। डेस्टिनेसनसम्म पुग्दासम्म पानी नबढ्दै हुन्थ्यो है। त्यो भएर दामी हुँदैछ। दादालाई एकछिन ओभरटेक गरेँ, दादाले मलाई भेटिहाल्नुहुन्छ फेरि होइन। भोजपुर कति किलोमिटर त्यहाँ देखाइरहेछ, भोजपुर जाने बाटो हो क्या यो सबै। हामीसँगै पहिला काम गरेको देवेन्द्र दाहरूको घर जाने बाटो हो यो होइन। ल ल ल ल ल ल लगाएर दामी रोडमा हामी मोटो भ्लग हान्दैछु म है। के गर्नु, वाटर क्रसिङ। अनि त्यही हो, सबै here, सबैजना मान्छेहरू हुनुहुन्छ, सबै आउँदैछौँ। ठाउँ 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 ठाउँमा बाटोहरू ठिकै गरिदिनु भएको छ। म अगाडि हिँडेँ, दादाले किन स्लो कुदाउनु भएको छ? एकछिन परेपछि दादाको बडीमा नि म 220 पनि हाँक्छु, पर्तिर साटेर चलाउँछु, 220मा नि भ्लग हान्छु म है साथीहरू। दादा अगाडि जानुभयो, let him go है। दामी दिनुहुन्छ नि त दादाले।
ही अच्छा कुदाउनु चाहिँ मजा आउँछ है। गाउँतिर पनि यस्तै पिच रोड भयो भने त फेरि स्कुटरै चलाउँदा केही फरक पर्दैन नि त। रोशन अङ्कल हामीसँग जानु पाउनु भएन, बिच बाटोमा पञ्चार बाटोतिर कन्भिन्स गरेको थिएँ अङ्कललाई, अङ्कल जाऊँ है भनेर, अङ्कल जानु पाउनु भएन होइन। ठिकै छ, योपालि अङ्कलहरूसँग पनि जाने कुरो थियो। मैले चाहिँ मिठै प्लान बनाएको थिएँ क्या, दादा भाउजू अङ्कल आन्टी म ट्याक्क लाएर तिनवटा बाइकमा सलल्ल गइदिने भनेको। अब सबै आफूले सोचे बमोजिम नहुँदो रहेछ, गाउँघरको दुःख खेतीपाती त्यही हो है। हाम्रो न्युली म्यारिड कपाल अङ्कल आन्टीलाई पनि मैले फेरि लैजानु चाहिँ रहर लागेको थियो होइन। दादाले सही पारामा लानु हुँदैछ। This is 220 है, 220को पछि पछि जाँदैछु म। पोहोरतिर यो बाटो नि पिचै थियो, लास्टै मजा भएको थियो पोहोरतिर नि दादासँग जानु। दादा भाउजू थियो, अङ्कल हुनुहुन्थ्यो योपालि होइन। नाइस, पिचलाई फेरि रिउतो गर्नुभएछ नि त यतातिर। यो चाहिँ मिठो पिच गरेको छ क्या, भोजपुर जाने ठाउँ हो है। अनि त्यहाँदेखिको दामी भोजपुर जाने रोड हो नि त यो सबै। अलि परतिर पछाडि दादासँग एकछिन म बाइक स्विच गरेर चलाउँछु, एकछिन मलाई 220 पनि हाँक्नु मन लागेको छ पिचमा मजाले है। पोहोर दिक्तेलबाट पर साल दिक्तेलबाट फर्किँदाखेरि कुदाएकै हो, अनि त्यही भएर नि अगाडि त वाटर क्रसिङ पो रहेछ त हौ। भुलभुले अब पुग्न नि आँट्यौँ हामी, त्यत्रो धेरै जोड्ने लामो त छैन। यहाँ आएर लास्ट इयर बिर्सेको थियौँ जिके काका, हेर्नु यसो छ रहेछ है। बाटै धेरै टर्निङ छ क्या, घुम्ती ढाङटाङ र ढुङढुङ छ यार। पानी चाहिँ नपर्दै हुन्थ्यो यार। नाइस बाटो आइँदैछ, पानी नपर्दै हुन्थ्यो। बाइकले धोका त नदिनु पर्ने हो दुइटैको, फुल्ली मजाले मेन्टेन गरेर हिँडाएको छौँ। ठाउँ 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 ठाउँमा चाहिँ यो खोलाको बाटो भएर होला, एउटै बाटो कति खिच्न परतिर पुग्यो। Let's go है। दादाले मलाई नाग्नुभयो, फेरि क्यामेरा अन गर्नु मन लाग्यो क्या, दामी ठाउँ रहेछ। दादालाई क्याचअप गर्नुपर्ने हुन्छ, दादालाई क्याचअप गर्छु म। अनि त्यहाँदेखिको सही पारामा ल त्यहाँ परदेखिको चाहिँ 2-4 मिनट पछाडि चाहिँ म दाइको 220 चलाउँछु एकछिन। दाइलाई अगाडि मेरो बाइक खिच्नु पऱ्यो नि त, मेरो बाइक पनि खिच्नु हो, के के गर्नु छ गर्नु छ। ए दादा किङ पारामा जानु हुँदैछ, आफ्नै धुनमा सुई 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 लगाएर है। जे काकालाई एकदम मिस गरिराखेको छु कि म फेरि दामी ठाउँ चाहिँ फेरि किङ पाराको हो नि त हौ, किङ। त्यहाँ परदेखिको दाइलाई साटेर चलाउँछु म होइन। रोशन अङ्कलको पुरानो जमानाको 220 चलायो है, ठिकै थियो। अनि त्यसै भाँचिनु खोज्छ त हौ, कड्याक कड्याक गर्छ गाउँघरको बाटोमा। अगाडिको 220 नै हो किङ फेरि यो बाटोको लागि चाहिँ। 1 मिनट 41 सेकेन्ड भइसकेछ, म 41 सेकेन्ड मात्रै हो हिँडेको भने फेरि।
सोलमा काटेर आइसक्यौँ है हामी। अब हामी कहाँ आइपुग्यौँ? भुलभुले त आइपुग्यौँ छ त नि यार। नाइस। ल welcome to Bhulbhule guys. हाम्रो डेस्टिनेसन त नजिकै पो आइपुग्यौँ त हामी त यार। है रोक्नु न, रोक्नु न, पर्खिनु न एकचोटि, रोक्नु न भने क्या। अब साटेर चलाउनु पऱ्यो नि बाइक, साटेर चलाउनु पऱ्यो नि। आउनु त। भुलभुले आएछ नि त, छोडिदिनु क्लच छोड्नु, ल जानु। ल welcome back to 220। ल म 220मा छु, अगाडि हिँड्नु दाइ। दादाको 220मा छु है म चाहिँ। ला पावर त मिठो छ त यार, बुढोले खर्च गरेर राखेको छ नि त 220लाई। मिठो कुदाउनु हुँदैछ मेरो बाइक छ अगाडि, क्या मिठो तानेको क्या 220ले यार। ब्यालेन्सर फेर्ने बेला रहेछ, अलिकति ब्यालेन्स धरारर गरिरहेछ यार। ल welcome to Bhulbhule. Finally we are in our destination है, यहीँ हो डेस्टिनेसन आइपुग्यो। ल फाइनली भुलभुले आइपुग्यो है। बाइक पार्किङ गरेर राखिदिउँ। सबै सबै बन्द देख्दैछु यार। फाइनली यही ठाउँ है, यही ठाउँको लागि चाहिँ we are heading towards Bhulbhule. So finally हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। यस, अब चाहिँ ल दाइ welcome to Bhulbhule. अब चाहिँ हामी एकछिन यसो चिया खायौँ अनि पसौँ। चिया खाऊँ यसो, चिया खाऊँ पसौँ है त। ल साथीहरू चिया पसौँ।
ल अहिले चाहिँ यहाँ पटमा आएको छ दादा खानुलाई पुरै एक्साइटेड है, बल्ल बल्ल आइपुग्यो। त्यही हो, दादा छोड्नु हुँदैछ। अनि त्यही हो साथीहरू, एकदमै इन्जोय हुँदैछ यहाँ है। हाम्रो जानुपर्छ, खाजा खाएर छिर्ने हो, भरे खाजा खाने अब पुगिन्छ होइन। एकदमै अब यहाँ सुँगुरको चुवाचेको मासुसँग यहाँ दादा एकदम थोपा खाने एक्साइटेड छ।
थोप्पा होइन, पोर्कमा हो नि त यो, दामी लाग्छ मलाई पोर्क।
मासु सुँगुरको हो, मासु सुँगुरको सही पारामा ठोकिदिनु त आयो त यहाँ मासु। खानु त दाजु मासु क्वाप क्वाप। हुन्छ साथीहरूलाई खाइसकेपछि भेटौँ है त अब उँभो दर्शन गर्ने बेला। फाइनली अब हामी भुलभुले आइपुग्यौँ है, दादा त्यहाँ हुनुहुन्छ होइन। अब बिस्तारै मगरमच्छ हुँदै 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 होइन।
एक्साइटेड।
अब चाहिँ फाइनली हामी हिँड्यौँ हौ साथी भुलभुलेको लागि, उकालो अब चढ्दै जाउँ होइन। दाजुभाइ यहाँ छौँ है, जाउँ अब एकदम पारामा होइन। हाम्रो किराँती सभ्यताहरूको विषयमा सबै छ रहेछ यहाँ। यो चाहिँ द्वार होइन, इन्ट्री गेट यहाँ छ होइन। यो इन्ट्री गेट चाहिँ मजाले हेर्नु होला। दादासँग जाँदैछौँ उकालो ओह्राली उकाली ओह्राली गर्दै होइन। जस ठाउँ नाइस छ। गयो सङ्घर्ष पछाडि सङ्घर्ष जारी छ। भिडियो बनाउनु धारा
धारा सही छ त यो यस्तो पहाडमा।
ल धारा दाजु गएर मुख धोइदिनु धारामा। दादाले चाहिँ धारामा बवाल पारामा मुख धुनु हुँदैछ होइन। धारा दर्शन हुँदैछ है। कतिको छ चिसो छ हौ पानी? पानी कतिको चिसो छ?
ठिकै छ नि।
ल हेर्नु साथीहरू, यहाँ धारै धारा छ है। धाराको चिसो पानीमा म गर्दैछु होइन। ए दाइ मेरो खिचिदिनु त उताडि म अन्य छ होइन।
ल टक्क मुख धोइरहेछ हाम्रो विकेश।
धारा हेर्नुहोस् है यहाँ एकदम एक्साइटेडमा म धारा घुम्दैछु होइन। अब जाउँ उँभो, अब उँभो देखाउनुहोस् दाजु।
ल अब यताडि चढिन्छ माथि, माथि चाहिँ माछाहरू छ।
माछा फिसिङ
मार्ग।
माछा फिसिङ
मात्र देख्छु त।
है। त्यही हो, यस्तै छ सबै कुरो यहाँ। त्यहाँ हुनुहुँदो रहेछ। यहाँको यता खिच्दिउँ होइन। दादा ऊ पर हुनुहुन्छ अघिदेखिको। नाइस ठाउँमा म घुम्दैछु। यसो बाटो आउनु सट्ट यहाँ आउँदै हुनुहुँदो रहेछ है राजा हाम्रो। धेरैजनाहरू आउनु भएको छ। त्यही त अब होइन, यो ठाउँ लास्ट इयरै आउनु मन थियो, अब आउनु पाएन किनभनेदेखि टेम्के जाँदाखेरि लेट भएको कारणले। दादा त्यहाँ पुरै माछा हेर्नु हुँदैछ होइन, इङ पारामा माछा हेर्नु हुँदैछ। भगवान्, ए कस्तो माछा दौडेको यार। ल हिँड्नु अगाडि दाजु। किम्बुको बोटमा सबैजना इन्जोय गर्नुहुँदैछ यहाँ। अर्को कतापट्टि हो रुट?
अब उँभो जानु त्यही जानुपर्छ।
हुन्छ,
उताडि बाटो परबडी छ।
हुँदैछ यहाँ चाहिँ पुरै पारामा। तल रोड छ है, बाइक तल रोडमै पार्किङ गरेर हिँडेको छु। दादा अगाडि हुनुहुँदैछ। जाउँ न बिस्तारै। त्यही त यहाँ एकदमै हाम्रो चाहना वृद्ध सदा धाउन युवा चिन्ता छाउँ चिन्ताले छाउन्, बालबालिका खुसीले रमाउन्, जे जसो गरे भने आस्थाले पाउन्, भ्रमण र दर्शनमा रमाउँदै जाउँ। दिक्तेल रूपाकोट मजागढी नगरपालिका छ यहाँ। धार्मिक र पर्यटक स्थल हो साथीहरू, पर्यटक स्थल हो। अब हामी उँभो किम्बु बाँकी रहेछ।
मजाले पाकेर छ। ल
ल दिदीहरू कहाँदेखि किम्बु खानु हुँदैछ। मेन माछा कलरफुल माछाहरू भएको ठाउँतिर हामी जाँदैछौँ।
होइन,
कलरफुल भएको कुन हो?
यही हो माछा भएको ठाउँ त।
उँभो चाहिँ के छ?
माथि चाहिँ छ के धामी ढोले सोलेहरू त्यो बनाएको छ नि त।
ए यास यास, मैले त्यही त मिस गरिरहेको छु त।
हो त्यो जानु
फुल्ली दाजु उकालो हेर्दैछु माथि चाहिँ के के छ अरे दाजु? धामी नछुङ ढोलेहरू सबै सबै छ है।
नछुङ ढोले छ। अहिले एकछिनमा हेर्नु नि हुनेछ साथीहरूले।
एउटा हो धामी साथीहरूलाई हामी देखाउने छौँ। दाजु यो उकालोको धपेटी मार्दैछौँ,
यहाँ चाहिँ हिँडेर जानुपर्छ क्या, पुरै सिँढी सिँढी लगाएको छ होइन।
अलिअलि दुःख पाइयो होइन। अब सिँढीको सङ्घर्ष यात्रा यस्तो छ है। ल हेर्नु साथी, ऊ त्यो यो सिँढी अब टाढोपट्टि खिचेँ मैले होइन। यो सिँढी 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 हुँदै जानुपर्ने हुन्छ। दादालाई यहाँ रातारात हिजो टुङ्गा गरेर दादालाई उठाएर ल्याएको छौँ।
कहाँ नि हिजो मात्र कहाँ हामी भेट्नु भने तिमी काठमाडौँबाट आउनुभन्दा अगाडिदेखि नै फिक्स थियो नि त जाने भनेर प्लान त होइन।
प्लान त हाम्रो त पहिले फिक्स हुन्थ्यो होइन, टाढेबाट फोनबाट सेटिङ हान्छौँ नि त हामी।
फाइनली तर आइयो आज।
फाइनली आयो, अब गीत गाउँदै उँभो जाउँ। कुन गीत रे दाजु? बेसी गाईको गोठ झन् हेऱ्यो झन् राम्रो, पिपल पाते ओठ।
झन् राम्रो पिपल पाते राम्रो छ त उकालो, तर लास्ट गलिने यार यो उकालो।
गीत त्यही माथि गलाइ कुदाइ। अर्को पहिला फेमस गीत कुन रे? शम्भु राईको उतो थियो नि, छक छ कि रेलको इन्जिन, कान्छी तिम्रो माया सकिन बिर्सन
कुन हो? सम्झना आउँछ दिनदिन।
झन आउँछ दिनदिन।
सासले नि नभ्याउने के उकालोमा।
गीत गाएछ, उकालो हिँडाइछ, क्यामेरा एङ्गल मिलाउनु पर्यो। हो साथी हेर्नुहोस् है, हाम्रो खोटाङ दिक्तेल रूपाकोट मजागढी नगरपालिकाको भुलभुले
पोहोरको साल नपाए पनि यसपालि चाहिँ पुरा हो नि त चाहना होइन।
पस्नु नपाएको पस्यो।
ट्याम्के जाँदाखेरि पस्ने कुरो थियो, फाइनल पस्नु भेटिएन, अलिक रात परिगयो क्या फर्किँदा।
फर्किँदा रात पर्यो,
अनि त्यसपछिबाट यो वर्ष चाहिँ पसेरै छोडियो।
पसेरै छोड्यौँ।
तर यो उकालोमा लास्ट गलिने यार, कति उकालो छ नि त।
जनताको धन पर्यटनमा मन रे, निकै राम्रो भनाइ छ त्यो बोर्डमा।
कता छ
टाढो छ, मैले पढेर सुनाइदिएँ।
गरिसकेको।
आइआइआइ है, ल मासतिर भेटौँ है साथीहरू। ल फाइनल्ली चाहिँ बस्ने ठाउँसम्म आइपुगेँ, आधी बाटोसम्म।
साह्रो पऱ्यो, सासै पऱ्यो।
तल फेरि दुई भाइ जोसमा गीत पनि गाइयो नि त, गीतले नै डुबायो क्या फेरि, गीत टाङ्गेर जुहारे परियो होइन। जीवनमा उतार चढाव हुन्छ, हामी पार गर्दै जानुपर्छ। यो ठाउँको विशेषता सुन्नुहोस् है त, दाजुले भन्नुहुँदैछ। के आउँथ्यो अरे दाइ पहिला?
यो चाहिँ पहिले हामी जाँदै गरेको ठाउँ नि चाहिँ मलामदिममा बसेको ठाउँ अरे क्या यो।
मलामदी।
पहिला पहिला बुढापाकाहरूले भन्थ्यो नानी हरायो भन्थ्यो क्या, राति हराउने अरे, अनि यहाँ ल्याएर खोइ के के सिकाउँथ्यो होला नि मलामदिममा ल्यायो भन्ने भनाइ सुनेको,
किंवदन्ती थियो,
कतिको सत्य हो यो। र अहिले फाइनली हेर्नुहुन्छ त्यहाँ तपाईँहरूले दृश्य त्यहाँको तपाईँहरूले हेर्नु सक्नुहुन्छ, अहिले देखाउने नै छौँ हामी होइन।
तपाईँहरूले पनि रिसर्च गर्नु होला। निरन्तर दाजुभाइ यहाँ लागिरहेछौँ। लाइक सेयर सब्सक्राइब र कमेन्ट चाहिँ निकै कम छ। सङ्घर्षपूर्ण यात्रा हामी गर्दै नै छौँ। बल्ल तेर्छ आएर भिडियो खिच्ने मौका पाइरहेछु है।
कस्तो जङ्गलभित्र छ नि बाटो।
त्यो जङ्गल क्या हेर्नुहोस्, काठमाडौँको धुलो धुवालाई चिर्ने र पेल्ने ठाउँ।
अनि एउटा झरना पनि दामी छ नि यहाँ।
वहाँ पर झरना पनि रहेछ, झरना नि फोटो खिचौँ, भिडियो खिचौँ, सब खिचिदिने हो नि त आज त। त्यहाँ सायद मैले झरना देखिसकेँ होइन। दादा र म यहाँ हिँड्दैछौँ।
म त यो ठाउँमा त पहिला पनि आएको,
पहिला दादा आउनुभएको,
अनि विकेश चाहिँ जोड रहर गरिरहेको थियो र योपालि चाहिँ विकेश पनि सफल भएको छ।
दाजु हामी सफल भएको छौँ। मेरो पितृले जुराएको छ, नभएदेखि हिउँदको छुट्टी पर्खिनु पर्ने हुन्थ्यो मैले होइन।
फाइनली ल यता झरना होइन, यता देखाउँ।
फाइनली अब आयो गऱ्यौँ। झरना सानो आइरहेछ है। ल अब झरनातिरको हेर्नु होला, म सिनेमेटिकहरू सबै खिच्छु नि त। ल अब हामी झरनामा भेटौँ है त। हामी झरनातिर जाँदैछौँ है। दादा ऊ एक्साइटेड भएर यता हिँड्नु हुँदैछ झरनातिर होइन। त्यो झरना चाहिँ
कस्तो छ क्या ढुङ्गाहरू हेर न,
ढुङ्गाहरू पनि हेर्नुहोस्, पत्थर तल बिसाउने ठाउँ पनि बनाइदिएको रहेछ है। मेन देखाउनु पर्ने ठाउँहरू हामी यहाँ आउँदैछौँ। झरना चाहिँ नाइस रहेछ क्या, दामी राम्रो ठाउँमा हामी आयौँ, तपाईँहरूलाई देखाउँदैछौँ है। एकदमै दामी क्या खोला रहेछ, हामी सानो रहेछ, जाने ठाउँ चाहिँ त्यहीँ हो होइन।
ढुङ्गा
ढुङ्गाहरू रक परदेखि घुमाएर खिच्दै त त्यो आएर ढुङ्गा सल झरना सानो छ। त्यही हो, जे होस् राम्रै हुँदैछ। राम्रो ठाउँ घुम्न आएको एक्साइटमेन्टहरू है। झरना अहिले चाहिँ फुल्ली बर्खा लागिहालेको छैन, स्टार्टिङ हुँदैछ, पानी सानो छ, पछि त यहाँ त तर्नै साह्रो परिने होला। म तपाईँहरूलाई झरना नजिकबाट देखाउँछु है त। यही हो झरना, हेर्नुहोस् है, सललल बगेको झरना, वाटरफल यस्तै छ। अब हामी यहाँ उँभोतिर जाँदैछौँ है। त्यही हो दादा, कतिको एक्साइटेड? एकदम।
एकदम एकदम एक्साइटेड।
यो झरना हेर्नुहोस् ल, यो झरनाको चाहिँ म टाइम ल्याप्स हान्छु। हामी चाहिँ नचुङलाई भेट्नु गइरहेको छौँ, ऊ माथि नै छ है, देखिरहनु भएको छ तपाईँ।
कस्तो खतरा छ क्या ठाउँ
ढुङ्गाहरू यहाँ छ।
है,
झरना सँगसँग बगिरहेछ। यहाँ के लेखेको छ भने, तपाईँ अहिले पवित्र धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा पर्यावरणीय महत्त्वको पर्यटक क्षेत्र भ्रमण गरिरहनु भएको छ अरे। अब यहाँ नचुङहरूसँग हामी भेट्छौँ। हाम्रो किराँती सभ्यतामा रहेको चिजहरू राखेको रहेछ यो चट्टानभित्र है त। दादा जानु हुँदैछ है। यहाँ चाहिँ एकदम पवित्र स्थल।
के
यहाँ हुनुहुन्छ उहाँ नचुङ माथि हुनुहुन्छ है,
टकायो बिचमा, ढोलेहरू
टकायो बिचमा ढोलेहरू हुनुहुन्छ यहाँ है। टकायो रहेछ बिचमा, म जुम गर्छु। नचुङ माथि हुनुहुन्छ, बिजुवा नचुङ टकाहरू हुनुहुन्छ है। ल हेर्नुहोस् है, यही हो, यही ठाउँको लागि हामीले एकदमै महत्त्व र सङ्घर्ष गरेको छौँ। ल है त, छाँगा छ दादा चाहिँ हुनुहुन्छ। फाइनली एकजना सब्सक्राइबर पनि कमाएँ है। ल दाइ, हजुरको नाम नि भनिदिनु न।
म दोर्पा दोजराई।
दोर्पा दोजराई, मेरो एकजना सब्सक्राइबर हुनुभयो आज।
मेरो घर धरान हो। म किराँत राई यायाखाको केन्द्रको उपाध्यक्ष पनि हो।
ओहो, नभए काठमाडौँमा भेट हुनुपर्छ।
अँ, भेट हुन्छ।
साकेलामा आउनुहुन्छ होला नि त 29 गते।
साकेला आउँछु नि, किन आउँदैन।
ल त्यतिखेर हेर्नुहोस् न, हजुरको म राखिदिन्छु है। ल दाइ, thank you subscribe गरिदिनु भएकोमा। थोपा थोपाबढी समुद्र भने जस्तै बिस्तारै अप एन्ड डाउन हुँदैछ। ल ल दाइ, thank you once again. अब चाहिँ फाइनली हामी चाहिँ सकेर जाँदैछौँ है। अनि त्यहाँदेखिको सकियो सबै भ्रमण, टप बटम सबै हेऱ्यौँ। ल दाइ, कस्तो लाग्यो त आजको भिजिट?
एकदम राम्रो।
एकदमै राम्रो लाग्यो, भिजिट गऱ्यो है, बेस्ट प्लेस। त्यही हो। अब टक्क लगाएर एकछिन अब के गरौँ, चिया खाइदिउँ, कफी खाइदिउँ त है। हजुर, आइदिउँ, कफी खाइदिउँ। अब हामी कफी खान जाँदैछौँ। टायर्डनेसको बेला कफी एकदम खानुपर्छ के। के हुन्छ भने चाहिँ निन्द्रा भगाउँछ के, एकदम नाइस पारामा निन्द्रा भगाउँछ है। राइड गर्दाखेरि कन्टिन्यू कफी पानीहरू खाइराख्नुपर्छ, सोर्स अफ इनर्जी होइन। त्यही हो। अब फाइनल चाहिँ हाम्रो सकियो अब एकदम।